कुख्यात पत्रकार, नेपालको एक खुफिया पत्रकार र आफ्नो करियरमा धेरै अपराधहरू गरिसकेको, धेरै नारीहरूको ज्यान लिइसकेको एकजना खुफिया पत्रकार किशोर श्रेष्ठका विरुद्धमा भएको संघर्ष र उसँग परेको संघर्षमा 9 दिनको हिरासत बसाइपछि आज रिहा हुनुभएका कमरेड कपिल सिंह, हाम्रो गौरवशाली संगठन अखिल समाजवादीका केन्द्रीय सचिव कमरेड कपिल सिंहको यो रिहाई र स्वागत कार्यक्रममा उपस्थित हाम्रो संगठनका केन्द्रीय उपाध्यक्ष, महासचिव र सचिव लगायत सबै यहाँ उपस्थित नेतृत्वका कमरेडहरू, यहाँ उपस्थित पत्रकारहरू, सुरक्षाकर्मीहरू सबैलाई म हाम्रो गौरवशाली संगठन अखिल समाजवादीको तर्फबाट न्यानो अभिवादन पेश गर्न चाहन्छु। उपस्थित कमरेडहरू र मित्रहरू, आजभन्दा 9 दिन अगाडि एउटा घटना घट्यो। यो देशमा लामो समयदेखि खुफिया पत्रकारिता गरिरहेको, जासुसी पत्रकारिता गरिरहेको र थुप्रै सयौं अपराधहरूमा संलग्न एकजना खुफिया पत्रकार किशोर श्रेष्ठ भन्ने मान्छेको मुद्दा, उसले गरेको एउटा अपराधको केस अखिल समाजवादी र नेपाल कम्युनिस्ट पार्टीको हियरिङमा आइपुग्यो। अखिल समाजवादी र नेपाल कम्युनिस्ट पार्टीको ठाउँमा नेपाल कम्युनिस्ट पार्टी र अखिल समाजवादीमा त्यो केस आइपुग्यो। त्यसमा हामीले अखिल समाजवादीले त्यसको विषयमा छलफल गर्न चाहेका थियौं। त्यो मान्छेसँग एकजना काम गर्ने महिला कर्मचारी, उनकै कार्यालयमा उनकै कर्मचारीको रूपमा कार्यरत एकजना महिला कर्मचारीको विषयमा, महिला कर्मचारीमाथि उसले गरेको उनको चरित्र हत्या, उनको बारेमा अनर्गल प्रचारका विरुद्धमा हामीले छलफल गर्न चाहेका थियौं। तर निज किशोर श्रेष्ठले हामीसँग छलफल या पीडितसँग छलफल गर्नुको सट्टा नेपालको प्रहरी प्रशासन, नेपालको गृह प्रशासनलाई प्रयोग गरेर हाम्रो संगठनका केन्द्रीय सचिव कमरेड कपिल सिंहलाई गिरफ्तार गरायो। हामीले हेऱ्यौं, नेपालको गृह प्रशासन, नेपालको प्रहरी, नेपाल प्रहरीको एउटा सेक्सन, नेपालको गृह मन्त्रालय, प्रशासन सबै किशोर श्रेष्ठ जस्ता माफियाहरूले चलाइरहेको छन् भन्ने कुरा हामीले प्रष्ट रूपमा देख्यौं। हामीले सिडिओसँग कुरा गर्यौं, हामीले एसएसपीसँग कुरा गर्यौं, हामीले डीएसपीसँग कुरा गर्यौं। सबैलाई हामीले के भन्यौं भने एकजना महिला कर्मचारीको चरित्र हत्या भएको छ, उहाँमाथि उत्पीडन भएको छ, त्यसको विरुद्धमा एउटा छलफल गरौँ भन्दा सबै नेपालको गृह प्रशासन किशोर श्रेष्ठहरूले चलाइरहेको हामीले भान पायौं। त्यसो हुँदा अहिले जसरी आज 9 दिनपछि सर्वोच्च अदालतबाट यो के पनि पुष्टि भयो भने नेपालका माफियाहरू, नेपालका चाहिँ तपाईँका प्रशासनमा बसेर गैर कानुनी ढंगले काम गर्ने मान्छेहरू, नेपालको सरकारमा बस्ने या मन्त्रालयमा बस्ने या प्रहरी प्रशासनको हाकिमको कुर्सीमा बस्ने मान्छेहरू माफियाहरूबाट सञ्चालित छन्। आज सर्वोच्च अदालतको फैसलाले त्यो कुरा प्रमाणित भएको छ। पछिल्लो हामी हेर्छौं अखिल समाजवादी या कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता जो न्यायको पक्षमा लड्छन्, अन्याय गरेका विरुद्धमा संघर्ष गर्छन्, हामीले त्यही आवाज उठाएको ठुलो कुरा केही पनि होइन। त्यहाँ कोही ठुलो घटना पनि केही छैन। सामान्य फोनमा आउनुहोस्, तपाईँ एउटा छलफल गरौँ भन्ने बहानामा बिना कुनै पक्राउ पर्ची, एउटा पक्राउ पर्ची पनि छैन, कुनै उजुरी पनि छैन, पुलिसमा कुनै कम्प्लेन पनि छैन, सिधै बाटोमा हिँडिरहेको, मोटर बाइकमा हिँडिरहेको मान्छेलाई प्रहरीले चाहिँ तपाईँको होइन गुन्डागर्दी शैलीमा पक्राउ गरेको छ। पक्राउ गर्ने तलका प्रहरीको कुरा होइन, तर त्यहाँ जसले निर्देशन दियो, सिडिओले, यहाँको चाहिँ काठमाडौँको एसएसपीले जो निर्देशन दिए, खुफिया एउटा पत्रकार, हामीले देख्यौँ नेपालको प्रशासन खुफियाहरूको हली भएछ, खुफियाले चलाउने उनीहरूको हली हो यो, जनताको पक्षमा के काम गर्छ? हामीले हेऱ्यौँ भुटानी शरणार्थी प्रकरणको एकजना मुख्य नायिका बेचेन झा भन्ने यहीँभित्र हुनुहुन्छ, यहीँभित्र जेलमा छन्। तर ती बेचेन झा पक्राउ परेपछि नेपालमा धेरै ठुला ठुला मान्छेहरू, ठुला ठुला नेताहरू झन् बेचैन भए। उनले अरू सबै मान्छेहरूलाई त्यो तपाईँ यहीँ पुलिस प्रहरी प्रशासन पनि यहाँ हुनुहुन्छ, बेचन झालाई पक्राउ गर्ने, त्यो केस छानबिन गर्ने यहाँको एआइजीलाई सरुवा गरिएको छ। किन गरियो? यहाँको जसले त्यो केस भुटानी शरणार्थीको केसलाई ह्यान्डल गर्ने, लिड गर्ने मनोज केसी एसएसपीलाई सरुवा गरिएको छ र त्यसको ठाउँमा उनका चाहिँ पपेट मान्छेहरू ल्याइएको छ। त्यसो हुँदा योबाट पनि के देखिन्छ भनौँ भने नेपालका चाहिँ प्रहरी प्रशासन जनताको पक्षमा काम गरिरहेको छैन, गर्न दिएको छैन। त्यसो हुँदा यो कुरा यहाँ पनि छ र आज यो विजय भएको छ। हामीले भन्छौँ यस्ता लडाइँहरू थुप्रै लड्ने, यो ठुलो कुरा होइन। किशोर श्रेष्ठलाई यहाँबाट चुनौती पनि हो, यो लडाइँको सुरुवात हो, अन्त्य होइन। तिमीले सोचेका थियौ अखिल समाजवादी या नेपाल कम्युनिस्ट पार्टी या चाहिँ होइन अन्यायको विरुद्धमा लड्ने मान्छेलाई जेलमा, यो जेलले अखिल समाजवादीलाई थुन्न सक्दैन, न्यायलाई यो जेलले थुन्न सक्दैन। त्यो तिम्रो दिवा सपना र थुप्रै तिम्रो अपराधहरूको रेकर्डहरू हामीसँग छ। आजभन्दा केही वर्ष अगाडि एकजना नायिका श्रेषा कार्कीको यिनै किशोर श्रेष्ठका कारणले गर्दा आत्महत्या गर्नु पर्यो। उनले तपाईँको पत्रिकामा उल्टा पाल्टा लेखिदिएर थुप्रै अरू केसहरू छन् र तिनको विरुद्धको लडाईँ सुरु भएको छ। हामी उनलाई चेतावनी पनि दिन्छौँ, प्रशासनलाई पनि यो चेतावनी हो कि न्यायको आवाजलाई कुल्चन नखोज। त्यसो हुँदा यो कुरा हामी यहाँ भन्न चाहन्छौँ र आज कमरेड कपिल जसरी यहाँ रिहा हुनुभएको छ, उहाँलाई चाहिँ हामी स्वागत पनि गर्न चाहन्छौँ। र यो न्यायको लडाईँ होइन, यो चाहिँ तपाईँको त्यसैभरि अरू केसहरू पनि छन्, तपाईँको छात्राहरूमाथि या तपाईँको महिलाहरूमाथि कार्यस्थलमा या थुप्रै ठाउँमा, स्कुलमा, कलेजमा, थुप्रै ठाउँहरूमा चाहिँ तपाईँको न्याय छैन, सुरक्षा छैन। कानुन प्रहरी प्रशासन पनि महिलाहरूको या छात्राहरूको पक्षमा छैन। यही केसमा तपाईँले हेर्नुभयो भने छात्र महिलाले जो चाहिँ बहिनीले उजुरी दिनुभएको छ त्यो उजुरी लिन मानिरहेको छैन, होइन, उसको विरुद्धमा एउटा स्टेप चाल्न खोजिरहेको छैन प्रहरी प्रशासन र सबै दलालहरूले चलाइरहेका छन्। पछिल्लो हामीले दुई तिनवटा केसहरू हेऱ्यौँ भने बेचेन झाको भुटानी शरणार्थीहरूको प्रकरण, त्यसपछि तपाईँको चाहिँ यो विद्युत प्राधिकरणको 22 अर्बको करप्सनमा जो चाहिँ तपाईँको सरकारले उन्मुक्ति दिइरहेको छ र हिजो मात्रै त्रिभुवन विश्वविद्यालयको सिनेटमा जसरी तपाईँको चाहिँ त्यहाँको उपकुलपतिले जुन उहाँको नीति र कार्यक्रम ल्याउनु भयो, नीति र कार्यक्रमलाई केपी ओली चाहिँ तपाईँको विश्वविद्यालयको कुलपति प्रधानमन्त्री केपी ओलीले ठाडो आदेशमा त्यो रोक्नु भएको छ। त्यसको पछाडि त्यहाँका मै पार्टीका तपाईँका चाहिँ केही भरौटीहरू, केही उहाँका पार्टीका कार्यकर्ताहरू, कर्मचारी संगठनको सिधै तपाईँको निर्देशनमा एक राति अगाडिको षड्यन्त्रमा उहाँले तपाईँको विश्वविद्यालयको लाखौं विद्यार्थीहरूको भविष्य जोडिएको नीति र कार्यक्रम विश्वविद्यालयमा ल्याउन रोक्नु भएको छ। त्यसो हुँदा यो सबैले अहिलेको प्रशासन, अहिलेको गृह प्रशासन, अहिलेको सरकार चाहिँ तपाईँको जनविरोधी राष्ट्रघाती भ्रष्टाचारको दिशामा गइरहेको छ र छात्राहरू महिलाहरूमाथि न्याय दिनेतिर यसको दिशा छैन। त्यसो हुँदा यसको विरुद्धमा हामी निरन्तर सङ्घर्ष गर्नेछौँ विषय भन्ने विषय राख्दै कमरेड कपिललाई हामी फेरि पनि स्वागत गर्दै यहाँ उपस्थित तपाईँहरू सबै कमरेडहरू, सुरक्षाकर्मीहरू सबैलाई